घाइते र शहीद परिवारको एक मात्र लिडर सुदन गुरुङको राजीनामा तत्काल खारेज हुनुपर्छ। यही हाम्रो माग हो।
गृहमन्त्रीको राजीनामा फिर्ता गर, गृहमन्त्रीको राजीनामा फिर्ता गर।
के को लागि भन्दाखेरि यदि एउटा कुनै गृहमन्त्री राख्दै गर्दाखेरि उहाँहरूले पहिले छानबिन नगरिकन होइन, गृहमन्त्री भनेको भाँडाकुटी खेल्ने कुरा होइन भन्ने कुरा हो क्या।
लामिछानेजी र कुमार व्यञ्जकरजी, हामी नेपालका आम दाजुभाइ दिदीबहिनी यो पत्र हाम्रो मनको गहिराइबाट लेख्दैछौँ।
प्रधानमन्त्रीज्यूकै पनि पोर्टफोलियो तपाईँहरूले चेक गर्नुभयो भने उहाँहरूको पनि लगानी होला।
कसैले के लेखिदियो भन्दैमा, कसैले के लेखिदियो भन्दैमा नैतिकता देखाउने हो भने नैतिकता नाप्ने नैतिकता कहाँ छ भने त्यो नैतिकता कहाँ गएर नाप्ने हो?
कसैले के लेख्दो
सुदन गुरुङ जेन्जीहरूको प्रतिनिधित्व हो, जेन्जीको लिडर हो, शहीद परिवारको आशा र भरोसाको व्यक्ति हो।
त्यस्तो होइन, यता सुन्नुहोस् है, आन्दोलनमा को थियो? लिडर हो, लिडर भरोसाको लिडर हो,
सम्पूर्ण घाइतेहरूको प्रतिनिधित्व गर्दै संसद भवनमा सिंहदरबारमा गृहमन्त्रीको पद बहाली गरेको एउटा युवा हो, जसले 23 गतेको नेतृत्व साहसीपूर्वक ढङ्गले नेतृत्व गरेको थियो।
गर्दै गएको मान्छे हो के। सुदन गुरुङ दाईले राजीनामा फिर्ता लिने भन्दा पनि मन्त्री परिषदले नै बोलाउनु पर्छ सुदन दाईलाई।
नमस्कार दर्शकबिन, आज हामी माइती घर मण्डलामा आइसकेका छौँ। यहाँनिर चाहिँ धरनामा बसिराखेको छन्, जुन चाहिँ गृहमन्त्री सुदन गुरुङले राजीनामा दिए लगत्तै युवाहरू सडकमा उत्रिसकेका छन्।
हामीले सिङ्गो राजनीतिक आचरण नै बदलिसकेको अवस्थामा फेरि पनि त्यो नैतिक सोच भएकोहरूले चाहिँ विभिन्न धाँधलीको मचाइरहेको देखिन्छ होइन। उहाँलाई एलिगेसन गरेर नैतिक अदालतमा चाहिँ उभ्याएर त्यो परीक्षा लिइरहेको हामीलाई भान भएको छ र दाइले त्यो परीक्षामा जिति पनि सक्नुभयो स्वतः राजीनामा दिएर। तर राजीनामा मात्र समाधान होइन, उहाँलाई चाहिँ त्यो पदको लागि र अब यो जनादेशको जुन सरकार छ यसलाई 5 वर्षसम्म स्टेबल रूपमा लान गृहमन्त्री पदमा चाहिने पात्र भनेकै सुदन गुरुङ दाई हो। हाम्रो बुझाइ यति हो।
हजुर, तपाईँहरू चाहिँ सुदन गुरुङलाई चाहिँ फेरि राजीनामा फिर्ता लिनुपर्छ भन्ने तपाईँहरूको चाहिँ मुख्य।
हजुर, सुदन गुरुङ दाईले राजीनामा फिर्ता लिने भन्दा पनि मन्त्री परिषदले नै बोलाउनु पर्छ सुदन दाईलाई, बुझ्नुभयो नि।
हजुर हजुर
यसको देखिहाल्नुभयो, अब नारायण चर्किरहेछ होइन। हाम्रो भनाइ नै यही हो, बुझाइ नै यही हो।
हजुर, हुन्छ। अनि यसरी धरनामा बस्दै गर्दाखेरि हजुरहरूको चाहिँ सरकारसँग केही वार्ता हुन सकेको छ कि छैन?
हामी अब यो सम्बन्ध हामी चाहिँ के गर्दैछौँ भने सम्पूर्ण यहाँ उपस्थित र देशव्यापी रूपमा तपाईँहरूलाई पनि भन्न चाहन्छौँ, अब पोलहरू राख्नु होला भिडियोमा एस र नोको होइन, त्यसको चाहिँ अवश्य पनि कदर हुन्छ र भोलि अब यो छानबिन समितिले कुनै धाँधली गरेको खण्डमा हामी अदालतबाट पनि जान सक्छौँ। तर हामीलाई चाहिँ कमब्याक चाहियो हाम्रो दाइको होइन, किनकि उहाँ नै हो क्यारेक्टर के। हिजो अब तपाईँको व्यक्तिगत संरचनाको लागि अब जो कोहीले पनि सम्पत्ति आर्जन गर्ने नै रित थियो, तर अहिले भनेको समानताको नारा जब सडकमा उब्जियो तब इक्वालिटीको परिभाषा दिनको लागि सुदन गुरुङ दाई जस्तो पात्र चाहिन्छ नै चाहिन्छ क्या। त्यही नै हाम्रो बुझाइ हो। हामीलाई चाहिँ सुदन दाई कमब्याक भएको हेर्न छ, त्यति हो।
हजुर, भनेपछि तपाईँहरूको यो धरना अन्त्य गर्नको लागि सुदन गुरुङ चाहिँ कमब्याक हुनैपर्छ है।
अवश्य पनि, अवश्य पनि, अवश्य पनि।
सुदन गुरुङ, सुदन गुरुङ, गृहमन्त्रीको राजीनामा फिर्ता गर, गृहमन्त्रीको राजीनामा फिर्ता गर। मिडियाले फैसला गर्न पाइँदैन, मिडियाले फैसला गर्न पाइँदैन। काम गर्ने मान्छेलाई काम गर्न दे, काम गर्ने मान्छेलाई काम गर्न दे। 5 वर्ष स्थिर सरकार हुनै पर्छ, 5 वर्ष स्थिर सरकार हुनै पर्छ। सिस्टम बनाउनेलाई निशाना लगाउन बन्द गर, सिस्टम बनाउनेलाई निशाना लगाउन बन्द गर। सिस्टम गृहमन्त्रीको राजीनामा फिर्ता गर, गृहमन्त्रीको राजीनामा फिर्ता गर। मिडियाले फैसला गर्न पाइँदैन, मिडियाले फैसला गर्न पाइँदैन। काम गर्ने मान्छेलाई काम गर्न।
गृहमन्त्री सुदन गुरुङको राजीनामा फिर्ता हुनुपर्छ, किनकि हामी भाद्र 23 र 24 गतेका घाइते साथीहरू पनि छौँ।
हजुर।
भाद्र 23 गते म आफै पनि घाइते हो र मलाई लाग्छ हाम्रो 6 महिना चाहिँ एउटा चुनाव बनाउने सरकार बन्यो, त्यो सरकारले पनि जेन्जीका माग र मुद्दाहरूमा काम गर्न सकेन। त्यो पछिल्लो समयमा जुन निर्वाचन भइसके पश्चात बनेको सरकारले भोट दिएर चाहिँ गृहमन्त्री पनि बन्नुभयो सुदन दाई। गृहमन्त्री बनेको तपाईँको 5-6 घन्टामै जुन कि एउटा चाहिँ रियाक्सन देखाइराख्नु भएको थियो, त्यतिखेर त्यो रियाक्सन काम गरिरहँदाखेरि केपी शर्मा ओलीलाई खोरमा पनि ल्याएर राख्नु भएको थियो।
हाम्रा माग र मुद्दा नै ती थिए, भ्रष्टाचारीलाई जेलमा हाल्नुपर्छ, 23 र 24 को निष्पक्ष छानबिन हुनुपर्छ भन्ने माग मुद्दाहरू थिए। त्यो काम गरिरहँदाखेरि अहिले कतिपयले भन्नुहोला फेरि चाहिँ केपी शर्मा ओलीलाई त छोडिसक्यो भन्ने प्रश्न पनि उठ्ला। यहाँनिर मैले के भन्छु भन्दाखेरि दुई तिहाई सरकार बनिसकेपछि गृहमन्त्रीले त गृहमन्त्रीको काम गर्ने हो नि त। न्यायपालिकामा त पहिलाकै कङ्ग्रेसकै एमालेकै माओवादीकै मान्छे छन्। त्यो भएका कारणले गर्दा उहाँ काम गरिरहँदाखेरि न्यायपालिकामा पनि हामीले चेन्ज आउँछ सोचेका थियौँ, जुन कि 25 दिन नपुग्दै उहाँलाई चाहिँ राजीनामाको चाहिँ एउटा कुनै एउटा चाहिँ मिडिया स्ट्यान्ड देखाएर भनौँ कि एउटा जुन किसिमको उहाँलाई फसाउने जुन ढङ्ग भयो त्योलाई चाहिँ हामी चाहिँ घोर आपत्तिका साथ अहिले हाम्रा जेन्जी घाइते साथीहरू लगायत आम नेपाली जनता चाहिँ अहिले चाहिँ सुदन गुरुङकै नै चाहिँ गृहमन्त्री फिर्ता हुनुपर्छ भनेर हामी रोडमा बसेका छौँ।
सरकारसँग केही वार्ता हुन सकेको छ कि छैन तपाईँहरूको?
अब यस्तो हो, सरकारसँग अस्ति सभापतिज्यूसँग पनि बस्नुभयो र त्यहाँभन्दा पछि बालेन्द्र शाह प्रधानमन्त्रीसँग ज्यूसँग पनि बस्नुभयो। बसिरहँदाखेरि अब उहाँहरूको निर्णय के थियो हामीलाई थाहा छैन, तर हामीले खोजेको के हो भन्दाखेरि छानबिन गर्नु नै थियो भने एउटा गृहमन्त्री भइकन पनि छानबिन हुन सक्थ्यो होला नि त भन्ने चाहिँ हाम्रो माग हो।
गृहमन्त्रीले राजीनामा फिर्ता गर्ने भन्दा पनि गृहमन्त्रीलाई के र कसका कारणले गर्दा चाहिँ राजीनामा दिनको लागि बाध्य पारियो अथवा उहाँलाई नैतिक दबाब सिर्जना गरियो भन्ने बारे चाहिँ हामीले स्पष्टता चाहेको हो। र सबैले अघि साथीहरूले धेरै कुरा भनिसक्नुभयो, त्यही भएर म त्यही कुरा दोहोऱ्याउन चाहिनँ। तर त्यो बाहेकका कुराहरू गर्दाखेरि हाम्रो समाजमा चाहिँ केही यस्ता खालका तब्काहरू अथवा हाम्रो राष्ट्रमा एउटा यस्तो खालको आन्तरिक बाह्य शक्ति चाहिँ खडा भएको छ जसले देशमा अलिकति स्थायित्व भयो भने, देशमा विधिको शासन भयो भने अथवा देशमा सुरक्षा संयन्त्रको मनोबल उच्च भयो भने तीहरू र ती एउटा जुन एउटा सर्कल छ ती सर्कललाई चाहिँ चित्त बुझ्दैन र त्यसले सरकारले काम पनि गर्न दिँदैन र तिनले केही भन्ने मैले फेरि पनि शब्द केही मेन स्ट्रिम मिडियाहरूलाई समातेर चाहिँ जसरी हुन्छ जसले काम गरिरहेको छ उसलाई बदनाम गर्ने र फेरि देशलाई चाहिँ अस्थिरताको जन्जालमा फसाउने र देशलाई फेरि पहिलाकै समस्या चाहिँ निम्त्याउन खोज्ने चाहिँ एउटा प्रवृत्ति चाहिँ पहिलेबाट देखा परेको छ। र अर्को कुरा एङ्गल यसमा के पनि छ भन्दाखेरि एउटा हाम्रो समाजमा चाहिँ सबैलाई म भन्दिनँ तर केही हाम्रो समाजमा यस्ता व्यक्तिहरू छन् जसलाई चाहिँ गृहमन्त्री भनेको पौडेल नै हुनुपर्छ अथवा गृहमन्त्री भनेको लेखक नै हुनुपर्छ, थापा नै हुनुपर्छ भन्ने चाहिँ देखिन्छ कि अहिलेदेखि नेपालमा 26 कि 27वटा गृहमन्त्री भयो अहिलेसम्म, जुन शेरबहादुर देउवाबाट सुरु भयो के अरे, अहिलेसम्म हेर्दाखेरि उहाँहरूको बढी कस्तो कुन वर्गको प्रतिनिधित्व छ भन्दाखेरि तपाईँले लिस्ट पल्टाएर हेर्नुभयो भने छर्लङ्ग हुन्छ। त्यहाँ तपाईँले आदिवासीलाई, तपाईँले जनजातिलाई त्यस्तो शक्तिशाली मन्त्रालयमा स्थापित भएको चाहिँ समाजले देख्न रुचाउँदैन र ती वर्गले चाहिँ कसरी हुन्छ त्यो मान्छेलाई चाहिँ बदनाम गराउने र खलनायक गराउने भन्ने पनि देखिन्छ। र म आफै अर्थशास्त्रको विद्यार्थी भएकाले यसमा अलिकति मलाई चित्त दुखेको कारण चाहिँ एउटा लगानीलाई चाहिँ राज्य भनेको चाहिँ योभन्दा पहिले राज्य अथवा राज्य भनेको योभन्दा पहिलेको सरकार, त्योभन्दा पहिलेको सरकार, अहिलेको सरकार र अबभन्दा पछि आउने सरकार सबै हो। तर योभन्दा पहिला आउने सरकारले ल यो यो कम्पनीमा लगानी गर भनेर आफैले स्वीकृत गर्ने र त्यो स्वीकृत गरेकोमा लगानी गरेकै भरमा उसले चाहिँ अनैतिक हुने हो भने भोलि तपाईँ हामी यहाँ कोही पनि सुरक्षित हुँदैनौँ। र म त यहाँसम्म भन्छु कि प्रधानमन्त्रीज्यूकै पनि पोर्टफोलियो तपाईँहरूले चेक गर्नुभयो भने उहाँहरूको पनि लगानी होला। अब उहाँले पनि राजीनामा दिने, सबैले राजीनामा दिएर हुँदैन होला कि प्रश्न त लोकतन्त्रको एउटा मर्म हो र मूल भाव नै हो, तर प्रश्न कतिसम्म जायज छ र एउटा सामान्य प्रश्न उठेको भरमा नै यदि पदच्युत गर्ने हो भने जुन हामीले पोलिसी स्टेबिलिटी र पोलिटिकल स्टेबिलिटी दुइटै कुरा गर्छौँ कि दुइटै कुरा सम्भव छ त भन्ने प्रश्न पनि हामीमा रहला कि एउटा स्थिर सरकारको कल्पना गरिरहँदा एउटा सरकारले काम गरेर चाहिँ लय समातिरहँदाखेरि त्यो सरकारले कामै गरेर नदिने हो र प्रत्येक एउटा अल्झनमा चाहिँ फसाइरहने हो भने हामीले खोज्ने जवाफदेहिता र हामीले खोज्ने पारदर्शिता कतिसम्म चाहिँ हामीले पाउन सकौँला कि तपाईँ हामीले पनि देखिरहेको कुरा हो कि सुरक्षा संयन्त्रलाई पहिला कति मनोबलका साथ उहाँहरूले काम गर्नुहुन्थ्यो, पहिला उहाँहरूको फेसियल ल्याङ्ग्वेजहरू पनि, जेस्चरहरू पनि, बडी ल्याङ्ग्वेजहरू पनि कति चाहिँ उहाँहरू नर्भस हुनुहुन्थ्यो कि उहाँहरूको हात खुट्टा बाँधेर चाहिँ काम गर्न लगाइएको थियो। तर अहिले उहाँहरूले चाहिँ खुलेर काम गर्न खोजिरहनु भएको छ र खुलेर हामीले पनि अनअफिसियली कुरा गर्दाखेरि सबैले चाहिँ अहिलेको सरकार आएपछि हामीले चाहिँ काम गर्न सकेका छौँ है, अहिलेको गृहमन्त्री आएपछि हामीलाई काम गर्ने वातावरण छ है भनेर चाहिँ देखिएको छ। र अहिले तपाईँले हेर्नुहुन्छ होला कि राति रातिसम्म पनि लाइसेन्स चेक गर्नको लागि ठाउँ ठाउँमा चाहिँ स्टल देखिरहेको हुन्छन् ट्राफिक प्रहरीको। यो पहिले कहिले पनि देखिन्थ्यो, एका दुई ठाउँमा हुन्थ्यो, तर अहिले प्रत्येक चोकमा छ। अहिले दुर्घटनाको मैले तथ्याङ्क त केलाउन पाएको छैन, तपाईँहरूले केलाउनु होला, दुर्घटनाको दर कति कम भएको छ। यस्तै गरी भन्सारको कुरा हामीले बिहानैदेखि खबर छ कि हिजो जुन भन्सार नाकाबाट हुने चाहिँ राजस्व छलीका जुन गृहमन्त्री सुदन गुरुङ आएपछि चाहिँ जुन किसिमको चाहिँ कडाइ भएको थियो, अहिले फेरि पहिलाकै लय समात्दैछ भन्ने त सबैले देख्यौँ नि त। यी सबै पनि देख्यौँ। र अर्को कुरा के पनि छ यसमा भन्दाखेरि हामीले योभन्दा पहिले कुन चाहिँ गृहमन्त्री हुँदाखेरि चाहिँ देशको सभामुखलाई चाहिँ तैँले ट्राफिक नियम उल्लङ्घन गरिस् भनेर चाहिँ उसलाई चाहिँ चिट काटिएको अथवा उसलाई चाहिँ केही रसिद फाडिएको अहिलेसम्म इतिहास त थिएन। यो इतिहास त नजिर त गृहमन्त्रीले चाहिँ स्थापित गर्दै आउनुभएको छ। र योभन्दा पहिला कतिसम्म चाहिँ हामीलाई चाहिँ पेलान हुन्थ्यो कि यो सवारी सवारी भनेर तपाईँ हामी सबै पीडित थियौँ। अहिले त्यसको अन्त्य गर्नमा कति ठुलो उहाँको भूमिका छ। यी सबै देख्दा देख्दै चाहिँ यो समाजले चाहिँ केही उग्रवादीहरूले चाहिँ यस्तो चाहन्छन् कि उनीहरू आफू पनि काम गर्दैनन् र कोही काम गरेर कुनै एउटा लेभलमा पुग्यो अथवा उसले केही धन आर्जन गर्यो भने उसलाई चाहिँ यो बिचौलिया, यो दलाल, यो अथवा ती अनेक शब्दले चाहिँ उसलाई चाहिँ उसको मोरलै डाउन गराउने हुँदाखेरि यस्तो तरिकामा हामीले जुन बाह्य लगानी देशमा बढोस्, देशमा अर्थतन्त्रले गति लियोस् भन्ने जुन हामीले कल्पना गर्छौँ, यो कतिसम्म सम्भव होला? र यी सबै प्रश्न हुँदाहुँदै मेरो खासमा आउने चाहिँ के प्रश्न भन्दा मेरो पनि हल्का फुल्का लगानी छ 30-40 हजारको। अब त्यो कम्पनीको साउको कहाँ मलाई थाहा भएन, म चाहिँ नैतिक कि अनैतिक, यो कम्तीमा राज्यले, पत्रकारले, जो जो चाहिँ सम्बन्धित निकायहरू to whom it may concern, मलाई चाहिँ जवाब चाहियो कि म चाहिँ नैतिक रहेछु कि अनैतिक रहेछु। लगानी गर पनि भन्ने, देशमा लगानी भएन पनि भन्ने, र जसले उद्योग धन्दा गर्यो, जसले क्लब खोल्यो, जसले व्यापार गर्यो, जसले कतिलाई रोजगारी दियो, जसले समाजसेवा गर्यो, यहाँभन्दा नेपालमा हामीले अहिलेसम्मको नजिर हेर्दाखेरि नेपालमा बाहिरबाट एनजिओ आए, आइएनजिओ आए, तर नेपालबाट बाहिर गएर जुन उहाँले बेला बखत भुइँचालो जाँदाखेरि अफ्रिकन देशहरूमा विभिन्न पीडामा भएकोमा मलम ल्याएर चाहिँ जानुभएको थियो। यस्तो त हामीले नेपालमा एनजिओ, नेपाल बेस्ड एनजिओ बाहिर गएको त हामीले देखेनौँ। यस्तो चाहिँ गृहमन्त्री जुन समाजसेवी पृष्ठभूमिबाट पनि आएको गृहमन्त्रीलाई चाहिँ यो एकदमै फितलो कारणले चाहिँ उहाँले राजीनामा दिन दबाब बनाउनुले चाहिँ हामीले चाहिँ यो गृहमन्त्री सुदन गुरुङको सवाल मात्र होइन कि अब पछि आउने गृहमन्त्रीलाई पनि काम गर्नको लागि चाहिँ मनोबल कतिसम्म उच्च होला कि यस्तो बेलामा चाहिँ यो त एउटा बेमौसमी बाजा बजाए जस्तो, जहाँ चाहिँ अब हाई प्रोफाइलहरू आजै बिहान पनि एउटा हाई प्रोफाइल चाहिँ पक्राउ पर्नुभयो। यसरी पक्राउ भइरहेको सिलसिलामा गृहमन्त्रीलाई हटाइनुले प्रहरीको मनोबल कसरी उच्च चाहिँ होला? उहाँहरू आफै डगमगाउनु होला कि उहाँहरूलाई पनि मनमा भय होला कि कम्तीमा 5 वर्ष ढुक्कसँग काम गर्नुहोस् भनेपछि काम गर्न नदिने हो भने त यसको त समाधान नहोला। यी यावत प्रश्नको जवाफ माग्न चाहिँ म लगायत हामी सबै साथीहरू यहाँ आएका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ घाइतेहरू हुनुहुन्छ, विभिन्न तह र तबका, यहाँसम्म कि विभिन्न स्वतन्त्र नागरिकहरू सबैले चाहिँ यसमा समर्थन गरिरहनु भएको छ। र प्रश्न यही हो कि सामान्य कारण अथवा सामान्य आरोपकै भरमा राजीनामासम्म चाहिँ दिन नलगाइयोस्। कम्तीमा हामीले यस्तो साह्रो अविश्वास गर्ने आफ्नै मन्त्रालयलाई अथवा मैले भने ल उहाँले राजीनामा दिनुभयो, ल अब राजीनामा दिइसकेपछि अर्को गृहमन्त्री आउनुभयो भने उहाँले गरिरहेको काम उहाँलाई सम्झाउन त अर्को 1 महिना लाग्ला, अर्को 2 महिना लाग्ला, यसले त कामको जुन एउटा गति नै स्लो हुन्छ। योभन्दा बरु ल उहाँहरूले चाहिँ मेरो माग भनेको चाहिँ के भन्दाखेरि उहाँले चाहिँ कम्तीमा ल छानबिन नै गर्ने हो भने छानबिनपछि पुनर्बहाली चाहिँ कम्तीमा उहाँलाई नै गरिनुपर्छ। यो नयाँ आयो अब भनेर नयाँ मान्छे ल्याएर फेरि यस्तो गर्न थालियो भने उहाँलाई अर्को आरोप लाग्ला। यो नेपालमा त आरोप लाग्न जति यति सजिलो छ हेर्नुहोस् कि आरोप त जसलाई पनि लाग्छ, जे पनि लाग्छ।
चिन्नु भएको छैन भने उहाँलाई त हामीले फिर्ता चाहिन्छ, हामीले मागेको भनेर बसेको हो नि त।
होइन, त्यो पर्दैन क्या, होइन
उहाँले राजीनामा
उहाँ मुची
बस्नुपर्छ यहाँ, सबैलाई आउनुपर्छ।
दिँदाखेरि उहाँले त नैतिकताको आधारमा दिनुभएको त्यो उहाँको हिसाबले ठिकै छ। हजुर, हो त्यही नै हो।
त्यो त कुरो आइरहेको छ नि, उहाँ सही हुनुभयो भने फेरि गृहमन्त्रीमै फर्किनुहुन्छ।
हजुर हजुर हजुर, फर्किनुहुन्छ भन्ने हो, त्यही नै
ल ल
फेरि यो
हामी त्यही नै
सबैजनाले
विरोध चाहिँ के का लागि
हो।
सुन्नु होला है।
त त्यसो भए?
यो विरोध होइन क्या, यो हामी एउटा प्रदर्शन मात्रै हो।
श्रद्धेय बालन शाहजी,
प्रदर्शन के का लागि?
यो प्रदर्शन के को लागि भन्दाखेरि यदि एउटा कुनै गृहमन्त्री राख्दै गर्दाखेरि उहाँहरूले पहिले छानबिन नगरिकन होइन, गृहमन्त्री भनेको भाँडाकुटी खेल्ने कुरा होइन भन्ने कुरा हो क्या।
रवि लामिछानेजी र कुमार व्यञ्जकरजी, हामी नेपालका आम दाजुभाइ दिदीबहिनी यो पत्र हाम्रो मनको गहिराइबाट लेख्दैछौँ।
सुरुमै सोचेर डिसिजन लिएर गर्नु पर्थ्यो होला नि त, पहिल्यै यो कुराहरूको त छानबिन हुनुपर्थ्यो होला नि त, के कुरामा मुसिनु भएको छ छैन भन्ने कुराहरू।
सुदन गुरुङ दाई, यो नाम कुनै राजनीतिक पदको नाम होइन, यो त्यो आवाजको नाम हो जुन हाम्रो गल्लीहरूबाट उठ्यो, हाम्रा छोराछोरीहरूले बोकेको सपनाहरूको नाम हो।
ल यो अब सकाइदिउँ ल, हस् धन्यवाद।
2025को जनआन्दोलन जब हाम्रा 46 दाजुभाइ दिदीबहिनीहरू रगत बगाए, सुदन दाई त्यहीँ थिए, अगाडिबाट नेतृत्व गर्दै आफ्नो ज्यान जोखिममा राखेर। उनले गृहमन्त्रीको कुर्सी छाडे, पदभन्दा नैतिकतालाई ठुलो ठाने। यो कायरता होइन, यो त साहस हो, यो कमजोरी होइन, यो त चरित्रको बलियोपन हो। तर हाम्रो माग छ, तर हामी सबै जनताको चाहिँ माग छ है, सुदन गुरुङलाई उचित सम्मान दियोस्, निष्पक्ष छानबिन होस् र जब सत्य सामुन्ने आउँछ सुदनलाई फेरि अझ बलियो भएर फर्कने मौका दियोस्। नेपाललाई अहिले यस्ता युवाहरू चाहिन्छ जो पदभन्दा इमान ठुलो ठान्दछन्। हामी साथमा छौँ, सुदन फर्क अझ बलियो भएर भनेर हस्ताक्षर सङ्कलनको लागि चाहिँ हामीले यो अहिले चाहिँ सुरु गरेका छौँ। मिडिया साथीहरूले पनि होइन राख्नु होला, आफ्नो पोलमा राख्नु होला, होइन स्क्रिनिङ पोलमा राख्नु होला।
यही जुन हामीले लवज अहिले गरेका छौँ, फोटो खिचेर राख्नु होला र आम जनताले चाहिँ त्यहाँनिर क्लिक गर्न मिल्ने खालको बटन बनाइदिनु होला। र अहिले हामी यहाँ भएको दाजुभाइहरू जति पनि हुनुहुन्छ र आम नेपालमा छरिएर बस्नुभएका जेन्जी युवाहरूले अवश्य पनि यसलाई चाहिँ हस्ताक्षर सङ्कलनलाई चाहिँ सघाउनुहुन्छ भन्ने चाहिँ हाम्रो बुझाइरहेको छ। यति भन्दै अब पहिलो नाम म मेरैबाट सुरु गर्दै लेख्न सुरु गरेँ र दाइको पनि आउनु आउनु ल श्री सर ल त ल हाम्रो नर्गिस म्यामबाट सुरु गर्नु
गृहमन्त्री सुदन गुरुङले राजीनामा दिइसकेपछि उहाँको राजीनामा फिर्ता गर भन्दै सडकमा युवाहरू उत्रिएका छन् र अहिले हस्ताक्षर अभियान पनि सुरु गरेका छन्।
ल, हान्नु हान्नु गुरुङ सर हान्नु, सबैले एउटा पेपर यता पनि दिनुपर्छ है।
यो गृहमन्त्री सुदन गुरुङलाई पुनर्बहाली गर भन्दै हस्ताक्षर अभियान हो, कसलाई बुझाउने हो?
हजुर हजुर एकदम। किनकि त्यो सुदन गुरुङ दाई भनेको नाम मात्र होइन कि एउटा पात्र हो, जुन 5 वर्ष सरकार सुशासन कायम गर्नको लागि चाहिँ उहाँ जस्तो क्यारेक्टर आवश्यक छ क्या। हिजो तपाईँको रगतमा लतपतिँदै गर्दा देश विकराल स्थितिमा जाँदा को थियो? सुदन गुरुङ दाई थियो। दुईटा शक्तिलाई एकतिर लिएर आउनलाई को थियो? कसले खेल्यो भूमिका? सुदन गुरुङ दाईले खेल्यो। अनि आज जनादेशको जुन सरकार बहुमतको सरकार आइरहेछ त्यसमा क्रेडिट कसले लिनुपर्छ भन्दा र हामीले देखेको भने सुदन दाईले गर्दा हो। यति हो हामीलाई थाहा भएको र गृहमन्त्रीमा चाहिँ फर्काउनु पर्यो भन्ने नै हाम्रो बुझाइ हो।
ओ बाबु, ओइ ओइ कान्छा,
यो मिलाएकै भरमा गल्ती छुकाउने त होइन नि त।
होइन होइन, यस्तो के मिलाएको भरमा गल्ती छ भने गल्ती कहाँ छ यार ब्रदर, भन्नुहोस् न गल्ती कहाँ छ?
त्यो त छानबिनपछि थाहा होला नि त।
ए छानबिन पछि हो, छानबिन समितिमा त्यस्तो धाँधली नहोस् भनेर त हामीले त अभियान
छानबिन पछिको कुरा होइन नि त।
उहाँहरूकै सरकार छ, छानबिन त राम्रै होला नि।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, सामाजिक अनि मिडिया म्यानिपुलेसन कस्तो भएको छ भन्नु न।
कसैले केही लेखिदियो भन्दैमा गर्दै जाने हो भने त को बच्छ? ए को बच्छ भने एकजना मन्त्री बच्छ, एकजना सांसद बच्छ, को बच्छ?
ताले
कसैले केही लेखिदियो भन्दैमा, कसैले केही लेखिदियो भन्दैमा नैतिकता देखाउने हो भने नैतिकता नाप्ने नैतिकता कहाँ छ भने त्यो नैतिकता कहाँ गएर नाप्ने हो?
कसैले केही लेख्दो
होइन,
त्यसो भए
ताले ताले
त्यो तपाईँलाई पनि प्रश्न उठ्न सक्छ, मलाई पनि उठ्न सक्छ, हरेक व्यक्तिलाई उठ्न सक्छ, होइन र? त्यसो भने के देशै छोडिदिनु त?
भए दीपक कुमार शाहको राजीनामाको विरोधमा किन आउनु भएन त?
दीपक कुमार शाह र सुदन गुरुङमा फरक छ। सम्पूर्ण शहीद जेन्जी र घाइते
के फरक छ? तपाईँहरूले चिन्नु भएको छ त्यही हो।
सुदन गुरुङ जेन्जीको प्रतिनिधित्व हो, जेन्जीको लिडर हो, शहीद परिवारको आशा र भरोसाको व्यक्ति हो।
त्यस्तो होइन, यता सुन्नुहोस् है, आन्दोलनमा को थियो? लिडर हो, लिडर भरोसाको लिडर हो,
सम्पूर्ण घाइतेहरूको प्रतिनिधित्व गर्दै संसद भवनमा सिंहदरबारमा गृहमन्त्रीको पद बहाली गरेको एउटा युवा हो, जसले 23 गतेको नेतृत्व साहसीपूर्वक ढङ्गले नेतृत्व गरेको थियो।
गर्दै गएको मान्छे हो के। ताले
हत्याराहरू, भ्रष्टाचारीहरू, दलाल माफियाहरूलाई पत्ता साफ गर्नको लागि जेन्जी घाइते र शहीद परिवारको एकमात्र लिडर सुदन गुरुङको राजीनामा तत्काल खारेज हुनुपर्छ।
खारेज हुनुपर्छ।
हाम्रो माग हो।